काठमाडौँ महानगरपालिकाले मापदण्ड अनुसार पुनर्निर्माण गरेको भए गत वर्षकै तिहारमा रानीपोखरीको बालगोपालेश्वर मन्दिरमा भक्तजनले दर्शन गर्न पाउने थिए। तर महानगरले विवाद चर्काउँदै पुरातात्विक मापदण्ड अनुरूप संरचना नबनाएपछि राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट शिलान्यास भएर पनि 3 वर्षसम्म यो ऐतिहासिक पोखरी अलपत्र रह्यो। यो पोखरी 2072 माघ 2 मा राष्ट्रिय भूकम्प दिवसका अवसर पारेर राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्निर्माणको शिलान्यास गरेकी थिइन्। तर महानगरले पुरातात्विक मापदण्ड विपरीत पुनर्निर्माण गरेपछि 2073 वैशाखमै निर्माण कार्य रोकिन पुग्यो। विज्ञहरूका अनुसार पुरातत्व विभागले मापदण्डभित्र रहेर यस्ता सम्पदा पुनर्निर्माण गर्न पटक पटक सचेत गराए पनि महानगरपालिकाले बेवास्ता गरेकै कारण रानीपोखरी यो अवस्थामा पुगेको हो। किंवदन्ती अनुसार इस्वी सम्वत 1665मा राजा प्रताप मल्लले आफ्नो छोराको मृत्युपछि शोकाकुल बनेकी रानीलाई खुसी पार्न बनाउन लगाएको पोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिर हरेक वर्ष भाइटिकाका दिन खुल्ने गरेकोमा केही वर्ष यता छठका अवसरमा समेत खोल्न थालिएको थियो। तर रानीपोखरी 4 वर्षसम्म काठमाडौँ महानगरपालिका र पुरातत्व विभागको जुहारीको शिकार बन्यो। अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पोखरी पुनर्निर्माण गरिरहेको छ।
रानीपोखरीको पुनर्निर्माणको काम तीव्रतर रूपमा अगाडि बढिरहेको छ र हाम्रो हिजो मात्रै हाम्रो प्रमुख कार्यकारी अधिकृतज्यूको नेतृत्वमा गएर त्यहाँ प्रत्यक्ष अनुगमन पनि गरिएको छ हैन। काम अब राम्रो गतिमा नै अगाडि बढिरहेको छ। त्यहाँ दुईटा प्याकेजमा कामहरू भइरहेको छ। एउटा उपभोक्ता समिति मार्फत त्यो रानीपोखरीको जुन तलाउको पुनर्निर्माण गर्ने, त्यहाँ पानी अडिने काम गर्ने काम भइरहेछ भने एउटा ठेकेदार मार्फत चाहिँ बालगोपालेश्वरको मन्दिर पुनर्निर्माण गर्ने र त्यहाँ जाने बाटो बनाउने काम भइरहेछ हैन।
सुरुको 2 वर्ष काठमाडौँ महानगरले ओगटेको यो पोखरी 1 वर्ष पुरातत्व विभागले होल्ड गर्यो। विभागले पनि लक्ष्य अनुसार काम गर्न नसकेपछि पुरातात्विक मापदण्ड अनुसार प्राधिकरणले पुनर्निर्माणको जिम्मा लिएको हो। तर सीमित जनशक्ति र पर्याप्त निर्माण सामग्रीको अभावका कारण अहिले पनि कामले गति लिएको छैन। ग्रन्थकूट शैली अर्थात् पहिलाकै स्वरूपमा बन्ने भनिएको पोखरी पुनर्निर्माणमा दक्ष जनशक्तिको अभाव छ। यही अवस्थामा पनि यो वर्ष भाइटिकाको दिन भने बालगोपालेश्वर मन्दिर सर्वसाधारणका लागि खुल्ला गरिनेछ। पोखरी पुनर्निर्माणमा समन्वय गरिरहेको पुरातत्व विभाग पनि अब पुरानै शैलीमा पोखरी पुनर्निर्माण हुनेमा विश्वस्त छ।
पुनर्निर्माणको कार्यहरू भइराखेका छन् र सम्भवतः स्थानीय बासिन्दाहरूलाई मेरो अनुरोध के हो भने यो समय लाग्छ, आत्तिनु हुँदैन। हामीले त्यसको मौलिक स्वरूप कायम गर्दै त्यसको ऐतिहासिक पक्षलाई ध्यानमा राख्दै, वास्तु पक्षलाई ध्यानमा राख्दै संरक्षण गर्नुपर्ने हुन्छ। तसर्थ स्थानीय निकायदेखि लिएर आम नागरिकले पनि यसमा चाहिँ सहयोग गर्नु जरुरी छ र हामीले आफ्नो इतिहास संरक्षणको लागि हतार गर्नु हुँदैन। बिस्तारै गर्न सकियो भने हामीले इतिहासलाई पनि संरक्षण गर्दै भविष्यको पुस्तालाई हस्तान्तरण गर्न सक्छौँ।
झार उम्रिएर चौरमा परिणत भएको पोखरीमा निर्माण सामग्री अहिले पनि असरल्ल छन्। पोखरीको चारैतिर पुरानै शैलीको पर्खाल लगाउन थालिएको छ। सिमेन्टको सट्टा सुर्की चुना भक्तपुरबाट ल्याइएको कालो माटो पुनर्निर्माणमा प्रयोग गरिँदैछ। अहिलेकै प्रतिबद्धता र गतिमा कामले निरन्तरता पाएमा आउने वर्षको तिहार र छठसम्म रानीपोखरी अवलोकन योग्य बन्ने निश्चित छ, जसका लागि प्राधिकरणले 25 करोड रुपैयाँ विनियोजन गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता लम्साल, काठमाडौँ।